नमस्कार, म जीएन शर्मा। इरानले अमेरिकालाई चेतावनी दिएको छ। इरानको आईआरजीसी गार्डले अमेरिकालाई चेतावनी दिएको हो। हामी सबैलाई थाहा छ इरान र अमेरिका बीचको युद्ध, विशेष गरेर फेब्रुअरी 28मा अमेरिका र इजरायलले संयुक्त रूपमा जब इरानमा हमला गरे, त्यहाँका सर्वोच्च नेता आयतुल्ला अली खामेनी लगायतका थुप्रै अधिकारीहरू मारिएका थिए। त्यो 40 दिनसम्म चलेको युद्ध थियो। त्यसपछि फेरि युद्ध विराम भयो, पहिलो वार्ता भयो, वार्ता निष्कर्षविहीन भयो। दोस्रो वार्ता हुने चर्चा थियो, त्यो भएन। बीचमा आफ्नै प्रस्ताव र शर्तहरू आदान प्रदान भए। त्यो बीचमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले धेरै पटक इरानलाई धम्की पनि दिँदै आएका छन्। यसैबीच इरानले पनि अमेरिकालाई चेतावनी दिएको छ। यहाँहरू समक्ष म सबैभन्दा पहिला एउटा समाचार राख्छु। इरानको आईआरजीसीले अमेरिका र इजरायलले पुनः आक्रमण सुरु गरेमा मध्यपूर्वमा जारी तनाव क्षेत्रीय सीमाभन्दा बाहिर फैलाने चेतावनी दिँदै कडा प्रतिक्रिया दिने बाचा गरेको छ। सम्भावित पुनः सङ्घर्षबारे बढ्दो आशंकाबीच तेहरानले यस्तो कठोर सन्देश सार्वजनिक गरेको हो। आईआरजीसीले आफ्नो वेबसाइट सेपाह न्युज मार्फत जारी गरेको विज्ञप्तिमा यदि इरान विरुद्ध आक्रमण दोहोरियो भने यसपटकको क्षेत्रीय युद्ध अझ टाढासम्म फैलनेछ र प्रतिशोधात्मक कारबाही अत्यन्त विनाशकारी हुने भनिएको छ। विज्ञप्तिमा अमेरिका लक्षित गर्दै कठोर शब्दमा चेतावनी समेत दिएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी दिनमा दीर्घकालीन सम्झौता नभए वासिङटनले इरानमाथि पुनः सैन्य कारबाही गर्न सक्ने सङ्केत गरेका छन्। पछिल्लो समय दुवै पक्षबीच वार्ता प्रक्रियासँगै धम्कीपूर्ण अभिव्यक्तिहरू पनि तीव्र बनेका छन्। फेब्रुअरी 28बाट सुरु भएको भनिएको युद्धपछि दुवै पक्षले आफ्ना प्रस्ताव आदान प्रदान गर्दै आएका छन्। अप्रिल 8देखि अस्थायी युद्धविराम लागू भए पनि स्थायी समाधान अझै हुन सकेको छैन। आईआरजीसीले जारी विज्ञप्तिमा अमेरिकी जायोनिस्ट शत्रुलाई सम्बोधन गर्दै उनीहरूले सम्पूर्ण सैन्य क्षमतालाई पूर्ण प्रयोग गरेर आक्रमण गरे पनि इरानले अझै आफ्नो पूर्ण शक्ति प्रदर्शन नगरेको दावी गरिएको छ। करिब 40 दिन लामो सङ्घर्षमा इरानका सर्वोच्च नेता आयतुल्ला अली खामेनी लगायतका शीर्ष नेताहरू मारिएको दावी गरिएको छ, जसपछि तेहरानले विभिन्न क्षेत्रमा प्रतिकार स्वरूप क्षेप्यास्त्र र ड्रोन आक्रमणहरू गरेको उल्लेख गरिएको छ। अमेरिकी पक्षबाट मङ्गलबार सार्वजनिक भनाइअनुसार यदि सम्झौता नभए केही दिनभित्र पुनः आक्रमण सुरु हुन सक्ने चेतावनी दिएको छ। राष्ट्रपति ट्रम्पले एक दिन अघि खाडी मुलुकका नेताहरूले उहाँलाई निश्चित समयमा आक्रमण रोक्न आग्रह गरेको दावी गरेका थिए। उनले 2-3 दिनसम्म सम्भवतः शुक्रबार वा आइतबार वा अर्को हप्ताको सुरुवातभित्र निर्णय हुन सक्ने बताएका थिए। इरानका विदेश मन्त्री अब्बास अराघचीले सामाजिक सञ्जाल एक्समा लेख्दै युद्धमा पुनः फर्कनु परेमा अझै ठूलो र अप्रत्याशित परिणाम देखा पर्ने चेतावनी दिएका छन्। भनेको मैले अघि पनि भने, 40 दिनसम्म अमेरिका र इजरायलले संयुक्त रूपमा इरानमा हमला गरेका थिए। त्यो हमला पछाडि इरानले पनि त्यसको प्रतिवाद गरेको थियो। मध्यपूर्व क्षेत्र तनावमा थियो, पश्चिम एसियामा यसको प्रभाव फैलिएको थियो। आसपासका खाडी क्षेत्रमा जहाँ अमेरिकी अड्डाहरू थिए त्यहाँ पनि इरानले आक्रमण गरेको थियो। आजका मितिमा पनि स्ट्रेट अफ होर्मुज इरानको नियन्त्रणमा छ, अमेरिकी नाकाबन्दीमा छ। अहिले पनि विश्वमा इन्धनको सङ्कट छ, अर्थतन्त्रमा यसको व्यापक प्रभाव परेको छ। फेरि पनि युद्धकै बढी सम्भावना देखिँदै आएका छन्। राष्ट्रपति ट्रम्पका भनाई, इरानको जवाफले मध्यपूर्व क्षेत्र अब कतै फेरि अशान्तिको बाटोतर्फ त धकेलिँदै छैन भन्ने पनि प्रशस्त शङ्काहरू उब्जेका छन्। हेरौँ आउने दिनमा यो समस्याको समाधान कसरी हुन्छ। अन्ततः एउटै मात्रै विकल्प के हो भने वार्ताद्वारा नै यो समस्याको हल हुन सक्छ।